अर्को इन्टर, अर्को भनेको चाहिँ नेटो है। यस्ता खालको तपाईँले सुरक्षामा चाहिँ यिनी विषयवस्तुहरू पढ्न पर्ने हुन्छ। र यो सार्कबाटै आज सुरुको क्लास भएर यो सार्कबाटै विषयवस्तु सुरुवात गर्न लगेको है। यो सार्क भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। हेर्नु है, पहिला पढ्ने बेलामा चाहिँ के गर्नु भन्दाखेरि पहिला बुझ्नु, अनि अलिकति बुझेर चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ पढ्नु। जस्तै यसमा के छ त भन्दा सार्क भनेको के हो भन्दाखेरि हेर्नु है, दक्षिण एसियाली राष्ट्रहरूको, हेर्नु है, यो दक्षिण एसियाली राष्ट्रको है, राष्ट्रको आर्थिक तथा सामाजिक विकास गर्ने उद्देश्यले है, आर्थिक तथा सामाजिक विकास गर्ने उद्देश्यले, सामाजिक विकास गर्ने है, विकास गर्ने, आर्थिक तथा सामाजिक विकास गर्ने उद्देश्यले है 1980 मे 2 का दिन, 1980 मे 2 का दिन है, 1980 मे 2 का दिन बङ्गलादेशको है, 1980 मे 2 का दिन बङ्गलादेशको राष्ट्रपति जियाउर रहमानले संयुक्त राष्ट्रसङ्घको धारा 52 बमोजिम, धारा 52 बमोजिम क्षेत्रीय सङ्गठन है, 52 बमोजिम के छ भने क्षेत्रीय सङ्गठन को धारा 52 बमोजिम क्षेत्रीय सङ्गठनको स्थापना गर्ने के छ भने अधिकार छ क्या, यो हो यो अधिकार है। यो संयुक्त राष्ट्रसङ्घको धारा 52 बमोजिम अवधारणा ल्याई है, अवधारणा ल्याएर यसको भनेको कसको भन्दा 1980 मे 2 को, यसको ठिक 5 वर्ष पछाडि, यसको ठिक 5 वर्ष पछाडि 1985 डिसेम्बर 7 टु 8 मा है, 1985 डिसेम्बर 7 टु 8 मा बङ्गलादेशको राजधानी ढाकामा, बङ्गलादेशको राजधानी ढाकामा दुई दिने शिखर सम्मेलन, दुई दिने शिखर सम्मेलन भयो, शिखर सम्मेलन, दुई दिने शिखर सम्मेलन भयो है, दुई दिने शिखर सम्मेलन भयो। र यसले भनेको कसले भन्दा यो शिखर सम्मेलन यसले 1985 डिसेम्बर 8 मा विधिवत रूपमा है, 1980 विधिवत रूपमा स्थापना गरेको, विधिवत रूपमा स्थापना गरेको क्षेत्रीय सङ्गठन है, क्षेत्रीय सङ्गठनको नाम हो के हो त भन्दा सार्क। ल सार्क के रहेछ हेर्नु त, सार्क भनेको के हो है, यो भनेको दक्षिण एसियाली राष्ट्रहरू के के भन्ने कुरा अहिले एकछिनमा आउँछ। के के हुन् त तिनी दक्षिण एसियाली राष्ट्रहरू, संस्थापक राष्ट्र कुन हुन्, सदस्य राष्ट्र कुन हुन् होइन, ती कुरा एकछिन पछि आउँछ। पहिला भनेको के हो, सार्क के हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसभित्रैबाट चाहिँ क्वेसन सोध्न सक्छ। ल सार्क के हो भनेर क्वेसन सोध्न सक्छ। ल यो हेर्नु त, आज नयाँ टपिक हो है, आज नयाँ टपिक हो, यसलाई चाहिँ यहाँबाट हेर्नु पर्यो है, यसरी बुझ्नु पर्यो। सुरुको दिन आज सुरुको क्लास चाहिँ यो के अरे कन्टेन्ट चाहिँ आजबाट सुरु भएको, हिजो अस्ति त ओरिएन्टेसन जस्तो अरू कसरी पढ्ने के पढ्ने भन्ने कुरा गराएको थिएँ। आजबाट अब यो विषयवस्तुमै आज सुरु गरेँ। आज यो संयुक्त राष्ट्रसङ्घ पढाउनु पर्थ्यो, तैपनि तपाईँहरूलाई अब सुरुमै अलिक गाह्रो भन्दा अलिक त्योभन्दा नि अलिक सजिलोबाट गरेपछि अलिकति तपाईँहरू मोटिभेट हुनुहोला भन्ने उद्देश्यले सार्कमा गएको मात्रै, नत्र युएनबाटै सुरु गर्थेँ। अब यो के हो त भन्दा हेर्नु त, यो संयुक्त राष्ट्रसङ्घको धारा 52 बमोजिम क्षेत्रीय सङ्गठनको स्थापना गर्ने अधिकार रहेछ कि यो क्वेसन सोध्न सक्छ। युएनओको कुन धारा अन्तर्गत सार्कको स्थापना हुन्छ भनेर भन्न सक्छ, अथवा क्षेत्रीय सङ्गठनको तपाईँलाई क्वेसन के आउन सक्छ भने संयुक्त राष्ट्रसङ्घको है। संयुक्त राष्ट्रसङ्घको चाहिँ कुन धारा बमोजिम क्षेत्रीय सङ्गठनको स्थापना गर्ने व्यवस्था छ भनौँ भने धारा 52, तर विशिष्टीकृत संस्था भनौँ भने फेरि धारा 57 हो, त्यो पछि आउँछ है। धारा 52 अनुसार एउटा यो इम्पोर्टेन्ट छ जिके। अर्को कुरा भनेको यसको मुख्य मकसद के रहेछ त भन्दा सार्कको मुख्य मकसद भनेको के रहेछ भन्दा यिनीहरूको पोलिटिकल, इकोनोमिक होइन, अर्को भनेको सोसल कल्चरलको के हो त भन्दाखेरि रिलेसन कायम गर्ने हो कि सहयोग गर्ने हो। यिनीहरूको मेन कुरा सार्कको उद्देश्य भनेको क्षेत्रीय सङ्गठनहरू, ती सार्कका राष्ट्रहरू छन् तिनी, ती राष्ट्रहरूको आर्थिक, सामाजिक, पोलिटिकल होइन सबै कुरामा चाहिँ के गर्ने त भन्दाखेरि सहयोग, अपनत्व, स्वामित्व लिनको लागि चाहिँ स्थापना गरेको क्षेत्रीय सङ्गठन हो भनेर बुझ्नु पर्यो होइन, क्षेत्रीय सङ्गठन। अब यसमा चाहिँ यो क्षेत्रीय सङ्गठनको अवधारणा कहिले आयो भनेर क्वेसन सोध्न सक्छ है। एसएआरसीबाट, साउथ एसियन रिजनल कोअपरेसनबाट चाहिँ यसको अवधारणा आएको एसएआरसी, पछि एसएएआरसी नाम भएको सार्क, यसरी South Asian Association Regional Cooperation पछि बनेको, तर सुरुमा चाहिँ एसएआरसी सार्सको रूपमा 1980 मे 2 मा कसले? बङ्गलादेशको, बङ्गलादेशको पनि को? राष्ट्रपति, राष्ट्रपति पनि को? जियाउर रहमान। तपाईँलाई क्वेसन सोध्न सक्छ, तलका भनाइबारे विचार गर्नुहोस्, बङ्गलादेशको प्रधानमन्त्री जियाउर रहमानले अवधारणा ल्याएका हुन् भन्यो भने बेठिक लाउनु पर्यो। राष्ट्रपति कहिले ल्याए? 1980 मे 2 मा। कहाँको राष्ट्रपति? बङ्गलादेशको। को राष्ट्रपति? जियाउर रहमान। हेर्नु त क्वेसन कति छन्? 2 नम्बर जिके यो बन्न सक्छ। 3 नम्बर कुन देशले अवधारणा ल्यायो, त्यो कुन देशको कुन व्यक्तिले ल्यायो, त्यो व्यक्ति पनि को हो, यसरी क्वेसन सोध्न सक्छ। र यसको क्षेत्रीय स्थापना गर्ने उद्देश्यले अवधारणा ल्याए र त्यसको ठिक 5 वर्षपछि भनेको 1985 डिसेम्बर 7 to 8 मा यो भनेको बङ्गलादेशको राजधानी ढाकामा पहिलो शिखर सम्मेलन बसेको। यो 6 नम्बर जिके यो बन्न सक्छ। यो सार्कको पहिलो यो शिखर सम्मेलन कुन देशमा बस्यो भनेर क्वेसन सोध्न सक्छ, अथवा कहिले बस्यो भनेर क्वेसन सोध्न सक्छ, जे पनि क्वेसन सोध्न सक्छ। 1985 डिसेम्बर 7 to 8 मा कहाँ बस्यो? बङ्गलादेश। बङ्गलादेश पनि कहाँ भन्दा ढाकामा। फेरि राजधानी बाहिर बसेका शिखर सम्मेलन छन्, एक दिन मात्रै बसेका छन्, त्यही भएर अलिकति पूर्ण रूपमा कति दिन शिखर सम्मेलन? 2 दिने शिखर सम्मेलन। यो शिखर सम्मेलनले 1985 डिसेम्बर 8 मा विधिवत रूपमा चाहिँ स्थापना गरेको क्षेत्रीय सङ्गठन हो यो है। क्षेत्रीय सङ्गठनको नाम हो सार्क। यसरी चाहिँ सार्क भनेको के हो भन्ने कुरा क्लियर कट यसरी हुनु पर्यो। ल अब त्यहाँ म्यासेज लेख्नु, अहिले नबोल्नु, अहिले लास्टमा बोल्नु होला, अहिले बिचमा बोल्दाखेरि डिस्टर्ब हुन्छ। त्यहाँ यो सार्क भनेको के हो मात्रै पढाएको छ मैले, त्यो भित्र जिकेका क्वेसन यति लुकेका हुन सक्छन्। यसरी अलिकति पूर्ण तरिकाले नोट बनाउनु होला। बनाउँदाखेरि त्यो नोट भनेको ह्यान्ड्स आउट पढ्ने होइन है, ह्यान्ड्स आउट बुक होइन, आफ्नो हुनुपर्छ है। मैले हिजो पनि भनेको थिएँ, त्यो मैले पठाएको ह्यान्ड्स आउट पढेर पारा लाउँदैन, अलिकति फरक तरिकाले चाहिँ पढ्नु होला। कसरी पढ्ने म यहाँ भनिहाल्छु। ल यो बुझियो त, यो लेख्नु त त्यहाँ म्यासेज ल टेक्स्ट गर्नु त, यहाँसम्म ठिक छ? ल फटाफट लेख्नु त, म्यासेज गर्नु त। ल अनि अगाडि बढौँ। बुझियो छ? यहाँसम्म क्लियर छ? ल अब यसपछि सार्क भनेको चाहिँ यो है। ल यसलाई स्क्रिन लिनु, यसलाई चाहिँ लिनुपर्छ भने यसलाई स्क्रिनसट गर्नु, अनि पछि तपाईँलाई पढ्न सजिलो हुन्छ। ल अब अर्को, अब हेर्नु है, अब यति भइसकेपछि दोस्रो नम्बरमा अब बल्ल यसपछि है, यसपछि दोस्रो नम्बरमा के छ त भन्दाखेरि अब सार्कको ती दक्षिण एसियाली राष्ट्रहरू भनेर भनेको थिएँ नि मैले। अब ती राष्ट्र के हुन् बल्ल पढ्ने क्या यत्तिकै। अब ती राष्ट्र भनेको के हुन् भने सार्कका राष्ट्रहरू भनेको ती कुन कुन राष्ट्रको आर्थिक सामाजिक उद्देश्य भनेको चाहिँ यो ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भनेर पढ्ने, सम्झिने, जे यही भन्नुपर्छ भन्ने छैन, यी राष्ट्र चाहिँ पढ्नु पर्यो। आई भनेको इन्डिया भारत, पी भनेको पाकिस्तान है, पाकिस्तान। सार्कमा कुन कुन राष्ट्र रहेछन्? ए भनेको अफगानिस्तान, गानिस्तान है, ए भनेको अफगानिस्तान, यान भनेको नेपाल है, यान भनेको नेपाल, बी भनेको बङ्गलादेश, बङ्गलादेश है, अनि यास भनेको श्रीलङ्का, श्रीलङ्का, अनि बी भनेको भुटान, भुटान, याम भनेको मालदिप्स, है। यसरी चाहिँ के हो त भन्दा यिनी 8वटा राष्ट्र भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स भनेको यिनै सार्कका 8वटा राष्ट्र हुन्, पहिला यो बुझ्नु पर्यो। र यिनी क्षेत्रफलको आधारमा क्रम हो, फेरि रेन्डमली लेखेको होइन है, यो क्षेत्रफलको आधारमा क्रम। पहिलो भारत, दोस्रो पाकिस्तान, तेस्रो अफगानिस्तान, चौथो नेपाल, पाँचौँ बङ्गलादेश, छैटौँ श्रीलङ्का, सातौँ भुटान, आठौँ मालदिप्स। तर एउटा कुरा बुझ्न पर्ने कुरा यहाँ छ, यो के को आधारमा क्रम हो त भन्दा बडापत्रको आधारमा क्रम हो है। बडापत्र यो के का आधारमा हो? बडापत्रको आधारमा क्रम हो, बडापत्रको आधारमा। तरले कुरो बिगार्छ हेर्नु है। तर बङ्गलादेशको मन्त्री परिषदले 2021 सालमा, सन् 2021मा के गर्यो, नेपालभन्दा बङ्गलादेश ठुलो छ भनेर भनिसकेपछि 1,48,000 वर्ग किलोमिटर छ भनिसकेपछि नेपालको त 1,47,000 छ क्षेत्रफल। त्यही भएर अहिले आउँदाखेरि के हो त भन्दा नेपाल पाँचौँमा पर्छ, तर सार्कको बडापत्र अनुसार भनौँ भने चौथोमा पर्छ। त्यही भएर अहिले के भन्ने भन्दा यहाँ एउटा नोट लेखाइदिन्छु हेर्नु है, कहिल्यै कन्फ्युज नहुने गरी। बडापत्र भनौँ भने कति? बडापत्र भनौँ भने कति? 4। तर नोट, सार्कमा सोधोस् वा बिमस्टेक, सार्क सोधोस् वा बिमस्टेक, क्षेत्रफल सोधोस् वा जनसङ्ख्या के अरे क्षेत्रफल सोधोस् वा क्षेप सोधोस् वा जस है, सार्कमा सोधोस् वा बिमस्टेक, सार्कमा सोधोस् वा बिमस्टेकमा सोधोस्, क्षेत्रफलमा सोधोस् वा जनसङ्ख्यामा, जेमा सोधे नि नेपाल पाँचौँ हान्ने। ल यति की पोइन्ट यसरी नोट बनाउनु होला जिके पढ्दाखेरि। सार्कमा क्षेत्रफल भने नि पाँचौँ, सार्कमा जनसङ्ख्या भने नि पाँचौँ, बिमस्टेकमा क्षेत्रफल भने नि पाँचौँ, बिमस्टेकमा जनसङ्ख्या भने नि पाँचौँ, तर सार्कको बडापत्र अनुसार चौथो। क्लियर छ नि? अब यसरी चाहिँ क्लियर हुँदै जाने है यो। अब यति भइसकेपछि अब यिनै कुरालाई शिखर सम्मेलन, अहिले हामीले पहिलो शिखर सम्मेलन भनियो होइन। अब यिनै शिखर सम्मेलनमा चाहिँ तपाईँलाई इक्जाममा कसरी क्वेसन सोध्न सक्छ भने यो सार्कको अहिलेसम्म आउँदाखेरि सुन्नु है, सार्कको अहिलेसम्म आउँदाखेरि यो 18वटा शिखर सम्मेलन भयो हेर्नु। यिनै अघि हामीले 1985 डिसेम्बर 7 to 8मा बङ्गलादेशको राजधानी ढाकामा शिखर सम्मेलन भएको थियो। त्यसले चाहिँ 1985 डिसेम्बर 8का दिन विधिवत रूपमा स्थापना गरेको क्षेत्रीय सङ्गठनको नाम हो सार्क भनेर पढ्यौँ नि। हो, त्यो पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? बङ्गलादेशमा भएको थियो। त्यसो भए अहिलेसम्म आउँदाखेरि तपाईँलाई इक्जाममा 9औँ कहाँ भयो, 10औँ कहाँ भयो, 12औँ कहाँ भयो, 13औँ कहाँ भयो, क्वेसन यसरी सोध्छ क्या। अहिले हेर्नु त अस्ति असैमा कसरी क्वेसन सोध्यो तपाईँले। आर्थिक सर्वेक्षण 2082-83 पढ्ने बेला भयो, उहाँ 80को सोध्यो। हेर्नु त कसरी कम्पिटिसन बढायो। तपाईँले 2 वर्ष अगाडिको डेटा सोधियो क्या। त्यस्तै जस्तो अब तपाईँले चाहिँ पहिलो मात्रै सोध्दैन क्या, तेस्रो, चौथो, पाँचौँ जे पनि क्वेसन सोध्न सक्छ। त्यही भएर अलिकति चाहिँ तनाएको भएर पढ्ने। अब त्यसो भए पहिलो शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलन कहाँ भयो भन्ने कुरा यसैलाई हेर्नु है, यिनै देशमा त भएको हो, कि इन्डियामा भयो, कि पाकिस्तान, कि अफगानिस्तान, कि नेपाल, कि भुटान, कि श्रीलङ्का, कि बङ्गलादेश, कि मालदिप्स, कि भुटान, यिनै राष्ट्रमा भएको, अन्त त भएको होइन। त्यसो अब यसलाई कसरी पढ्ने हेर्नु है, छुट्टा छुट्टै 10वटा राष्ट्र पढेर चाहिँ साध्य हुँदैन। राष्ट्र कुन कुन र भनेको के हो, अहिलेसम्म मैले त्यति दुईटा कुरा, सार्क भनेको के हो, सार्कमा कुन कुन राष्ट्र छन्, त्यो बाहेक मैले केही पढाएको छैन। अब अर्को नम्बरमा के छ भने सार्क शिखर सम्मेलन कुन देशमा भयो? सार्कको हेर्नु है, सार्कको स्थापनादेखि हालसम्मका शिखर सम्मेलन है, शिखर सम्मेलन भनेको चाहिँ यो राष्ट्र प्रमुखको बैठक हो क्या। यो शिखर सम्मेलन भनेको राष्ट्र प्रमुख अथवा सरकार प्रमुखको बैठक भन्छ क्या यसलाई। शिखर सम्मेलन भनेको के हो भने सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको सम्मेलन हो कि यो बैठकहरू केही होइन शिखर सम्मेलन भनेको है। कहिलेकाहीँ सरकार प्रमुखको बैठक भनिदिन सक्छ तपाईँहरूलाई। यसको ट्रिक हेर्नु यहाँ, अब यसलाई चाहिँ सम्झने स्टाइल बोर्डमा हेर्नु, यहाँ ध्यान लाउनु, अहिले बुझिन्न फेरि। यसको ट्रिक भनेको के त भन्दाखेरि पहिला चाहिँ के गर्ने भन्दाखेरि बिबी 3 पटक लेख्ने, ठाडोमुख लेख्ने, बिबी 3 पटक ठाडोमुख लेख्ने, बिबिबी बिबिबी 3 पटक ठाडोमुख लेख्ने हो, 3 पटक बिबिबी बिबी बिबी बिबी, अरू केही नभए खुरुखुरु एबिसी लेखेको तपाईँहरूलाई है। यो त जिस्का जस्तो हुन्छ तपाईँहरूलाई। अब यहाँ असै इन्सपेक्टर पढ्ने भनेर आएको सरले त एबिसी पढायो भन्ने हुन्छ कि तपाईँहरूलाई।
अब यसमा के हुन्छ भन्दाखेरि अब दोस्रो नम्बर के हो भने बिबिबी, अनि यतापट्टि के हुन्छ भने हेर्नु है, अब यसमा चाहिँ के हो भने एनपिएमएस है, एनपिएमएस लेख्ने। हेर्नु है, एनपिएमएस नेपाल प्रिमियम लिग मनोज शर्माले खेलेको, म त फेरि क्रिकेट खेलाडी नै हो नि। ए नेपाल प्रिमियम लिग, ए एनपिएल भनौँ न, ए एनपिएल हेर्नु है। अनि अब यसमा चाहिँ सम्झिने स्टाइल मात्रै हो क्या। यो भनेको चाहिँ नेपाल प्रिमियर लिग मनोज शर्माले खेलेको भनेपछि अब यो मनोज शर्मा भनेको मेरै नामलाई अगाडि ल्याइदिनु, यो मनोज शर्मा यहाँ ल्याउनु, यो मनोज शर्मा यहाँ ल्याउनु, एनपी यहाँ लानु, ए अरू केही नगर्ने है। यो मनोज शर्मालाई यहाँ ल्याउनु, एनपीलाई यहाँ लानु। मनोज शर्माले एनपिएल खेलेको, एनपिएल मनोजले खेलेको, यसरी जसरी सम्झिनु भयो यही सम्झाउनु पर्छ भन्ने छैन, याद गर्ने। यो एमएस यता ल्याउने, एनपी उता लाने। पछि तपाईँले आइक्यूमा नि यो मेथड पढ्नुहुन्छ कि कोडिङ डिकोडिङमा। अनि अब यहाँ यी एनपिएमएस एमएसएनपी भन्ने छ, अनि अर्को यहाँ के लेख्ने, शिभु माने भनेर लेख्ने है, शिभु माने। अब यो शिभु माने के लेखिस् भन्नु होला, फेरि यहाँ माथि अङ्ग्रेजी लेख्ने तर नेपाली लेख्ने भन्नु होला। यसको नि अर्थ छ, किनभने किन अर्थ छ एकछिनमा आउँछ। यसरी यो तिन लाइनले यसरी लेख्नु पर्यो। हेर्नु है, बिबिबिबी एनपिएमएस एमएसएनपी शिभु माने भनेर लेख्ने। अनि अब पढ्ने बेलामा होरिजेन्टल पढ्ने है। होरिजेन्टल भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। अब होरिजेन्टल पढ्ने भनेको यो के छ, यसमा पहिलोदेखि छैटौँसम्म छ, यो 7देखि 12सम्म छ, यो 13देखि कतिसम्म छ, 18सम्म छ। यसरी 13देखि 18सम्म छ। भनेपछि अब सुरुको चाहिँ के हो त, यो बिबी के हो त, अब बङ्गलादेश हो कि भुटान हो कि भारत हो कि, अब यहाँ छुट्याउनु पर्यो नि त। यो भनेको सुरुमा हामीले बङ्गलादेशको राजधानी ढाकामा भएको थियो भन्थ्यौँ नि, यो बङ्गलादेश हो है, यो बङ्गलादेश हो, यो बङ्गलादेश हो। यो के हो त भन्दाखेरि यो भारत हो, यो भारत हो। यो भुटान किन भएन भन्नु होला, भुटान त यहाँ नेपालीमा आएको छ कि भुटान, त्यही भएर यो नेपालीमा भुटान आएपछि यो बी भुटान हुनै सक्दैन, त्यही भएर इक्जाममा कन्फ्युज हुन्छ भनेर यसलाई यहाँ नेपालीमा लेखेको कि यहाँ यो भुटान भएपछि त यो भुटान त हुँदै होइन, यो बी यो बी यो बी छवटा बी त भुटान हुनै सक्दैन। किन, भुटानको त नेपालीमा आइसक्यो क्या। यदि भुटान हुन पर्थ्यो भने भू आउनु पर्थ्यो। यो इक्जाममा बिर्सिन्छ कि भनेर अहिले नै दिमागलाई सचेत बनाएको क्या। इक्जाममा तपाईँलाई थाहा छ कि छैन, तपाईँले इक्जाम दिनुभयो कि दिनु भएन, घर जति पढे नि इक्जाममा दिन बेन्चमा बसेपछि कति कन्फ्युज हुन्छ थाहा छ होला नि। हो त्यही नहोस् भनेर यस्तो गरेको, बङ्गलादेश भारत भुटान, यसरी अगाडिको बङ्गलादेश पछाडिको भारत अनि यो भुटान। त्यसो भए हेर्नु त, अब पहिलो शिखर सम्मेलन कहाँ भयो, बङ्गलादेश। दोस्रो कहाँ भयो, यो भारत। तेस्रो कहाँ भयो, नेपाल। चौथो कहाँ भयो, पाकिस्तान। पाँचौँ कहाँ भयो, मालदिप्स। छैटौँ कहाँ भयो, श्रीलङ्का। सातौँ कहाँ भयो, बङ्गलादेश। आठौँ भारत, नौ मालदिप्स, 10 श्रीलङ्का, 11 नेपाल, 12 पाकिस्तान, 13 बङ्गलादेश, 14 भारत, 15 श्रीलङ्का, 16 भुटान, 17 मालदिप्स, 18 नेपाल। अब यो फर्मुला यो मैले यहाँ क्लास इन्टरभल किन गरेको भने मानौँ तपाईँलाई 11औँ शिखर सम्मेलन कहाँ भयो भनौँ भने त 11 भनेको दोस्रो लाइनमा पर्यो, दोस्रो लाइनको पनि लास्टभन्दा अगाडि नेपालमा पर्यो। हेर्नु त कति छिटो निस्कन्छ। यसरी छोटो बनाउन छिटो समयमा आन्सर निकाल्नको लागि क्लास इन्टरभल गरेको। यस्ता लामा विषयवस्तु पढ्दाखेरि यसरी चाहिँ निकाल्नु पर्यो। यो भनेको यो सार्क मात्रै पढ्ने बेला होइन, जेमा पनि यही काम लाग्छ, यसरी नै जाने है। अब यसरी क्वेसन चाहिँ तपाईँलाई कुन शिखर सम्मेलन कहाँ भयो क्लियर भयो। अब यो यान भनेको नर्वे त तपाईँले भन्नुहुन्न। त्यसो भए नेपालमा कुन कुन शिखर सम्मेलन भयो त अहिलेसम्म भन्दाखेरि नेपालमा हेर्नु त एउटा नेपाल यहाँ छ, एउटा नेपाल यहाँ छ, एउटा यहाँ छ, भनेपछि एउटा तेस्रो शिखर सम्मेलन भएको रहेछ, एउटा 11औँ भएको रहेछ, एउटा 18औँ भएको रहेछ। नेपालमा तिनवटा शिखर सम्मेलन भएको रहेछ, तेस्रो, 11औँ, 18औँ। त्यसो अब यो बाहेक तपाईँलाई क्वेसन के सोध्न सक्छ भने यहाँ लेख्छु म, यो बाहेक अहिलेसम्म 0 पटक शिखर सम्मेलन गर्ने भनेको शिखर सम्मेलनै नगर्ने। हेर्नु है, अहिलेसम्म शिखर सम्मेलन नगर्ने राष्ट्र कुन हो? ल म्यासेज गर्नु त, त्यहाँ टेक्स्ट गर्नु त, अहिलेसम्म शिखर सम्मेलन नगर्ने राष्ट्र कुन रहेछ भन्नु त, कुन रहेछ? फटाफट गर्नु त म्यासेज ल। अहिलेसम्म शिखर सम्मेलन नगर्ने राष्ट्र भनेको चाहिँ यहाँ हो अफगानिस्तान। यहाँ कहीँ ए देख्नुभयो त? यहाँ कहीँ ए देख्नुभयो? अहिलेसम्म शिखर सम्मेलन नगर्ने राष्ट्र अफगानिस्तान हो। त्यसो अहिलेसम्म एक पटक मात्र शिखर सम्मेलन गर्ने राष्ट्र कुन हो भन्नु त? अहिलेसम्म एक पटक मात्रै शिखर सम्मेलन गर्ने, ल कमेन्ट गर्नु त। अहिलेसम्म एक पटक मात्र गर्ने ल भन्नु। ल म त्यहाँ कमेन्ट हेर्छु, ल भन्नु त। अहिलेसम्म एक पटक मात्र हो, कति राम्रो भुटान। यहाँ एउटा भू मात्रै छ, अहिलेसम्म चाहिँ एक पटक मात्रै गर्ने भुटान हो। अनि अहिलेसम्म दुई पटक शिखर सम्मेलन गर्ने राष्ट्र कुन कुन हो भन्नु त? अहिलेसम्म दुई पटक गर्ने राष्ट्र कुन कुन, ल भन्नु। अहिलेसम्म दुई पटक शिखर सम्मेलन गर्ने राष्ट्र भनेको कुन? अहिलेसम्म दुई भनेको पाकिस्तान। अहिलेसम्म दुई पटक गर्ने भनेको पाकिस्तान। अनि हालसम्म तीन पटक भने पनि सबैभन्दा बढी पटक भने पनि यही हो है। बढी पटक भने नि तीन पटक हो। र अहिलेसम्म तीन पटक गर्ने राष्ट्र कुन कुन भन्दाखेरि राष्ट्रको नाम लेख्ने होइन, बाँकी सबै भनिदिने हो। यी बाँकी सबै, बाँकी सबै भनेको के? अफगानिस्तान, भुटान र पाकिस्तान बाहेक। सार्कमा 8वटा राष्ट्र थिए, अफगानिस्तान, भुटान र पाकिस्तान बाहेक सबैले ती तीन पटक गरेछन्। भनेपछि मालदिप्सले पनि तीन पटक, भुटानले के अरे भारतले पनि तीन पटक, बङ्गलादेशले पनि तीन पटक, नेपालले पनि तीन पटक, श्रीलङ्काले पनि तीन पटक, यसरी तीनटा राष्ट्र बाहेक बाँकी पाँचवटा राष्ट्रले सबैले तीन पटक। त्यसो भए त हेर्नु त, त्यही भएर त यहाँ के भयो? 18 भयो। यी 3 पञ्चे 15, 3 पञ्चे 15, एउटा देशले तीन पटक गर्यो, पाँचवटा देश छन्, अनि प्लस दुईटा राष्ट्रले, सरी एउटा राष्ट्रले दुई पटक गर्यो, एउटा राष्ट्रले दुई पटक गर्यो, प्लस एउटा राष्ट्रले एक पटक गर्यो, भनेपछि कति भयो? 3 पञ्चे 15, 1 दुना 2 प्लस 1, 15 2 17, 1 18, ठ्याक्क मिल्यो कि मिलेन? यो 18वटा शिखर सम्मेलन भए। हेर्नु त, यसरी चाहिँ बुझ्नु पर्यो। अहिलेसम्म शिखर तपाईँलाई जसरी क्वेसन सोध्न पनि सक्छ। ल हेर्नु, यतिले कुरा तपाईँले चाहिँ यो बिबिबी बिबी बिबी कति छिटो हुन्छ, BB BB NPMS MS MSNP MSNP गर्ने सिबु माने लेखिसकेपछि कुन शिखर सम्मेलन कहाँ भयो, अनि सबैभन्दा धेरै पटक गर्ने कुन हो, नगर्ने कुन हो, दोस्रो पटक गर्ने कुन हो, तेस्रो पटक गर्ने कुन हो, अहिलेसम्म चाहिँ धेरै पटक गर्ने राष्ट्र कुन कुन हुन्, गर्दै नगर्ने राष्ट्र कुन कुन हुन्, जे आए पनि क्लियर भयो कि भनौँ, मलाई यति भन्नु। ल अब माइक अन गर्नु त, ल बोल्नु अब, ल माइक अन गरेर ल बोल्नु, के छ भने भन्नु। ल क्लियर बुझियो कि बुझिएन भन्नु त? माइक त अन रहन्छ, ल म माइक अन गर्नु तपाईँको। ल ल साथी हो, ल बोल्नु त के छ, बुझियो यो? अब म्यासेज नगर्नु, अब बोल्नु तपाईँहरू, एक मिनट हल्ला गर्नु। ल बुझियो यो? खोइ त कहाँ हराउनु भयो तपाईँ? युएनओ प्रेसिडेन्ट अरे, राम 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 राम। युएनओको महासचिव नै आउनुभएको छ पढ्न, एन्टोनियो गुटेरेसलाई नै पढाउँदैछु मैले। ओहो ल ठिक छ। ल यो बुझियो कि बुझिएन भन्नु त? बोल्नु है, बोल्नु, अब तपाईँहरू लाज नमान्नु, बोल्नु। माइक अन गरिदिएको छु, केही कन्फ्युज लाग्छ भने क्वेसन सोध्नु, नत्र भने अब बोल्न लाजै लाग्छ भने म्यासेज चाहिँ गर्नु। ल
क्लियर छ सर, बुझ्यो।
यसरी चाहिँ पढ्नु है। यसरी पढ्दा अब अनि त्यही भएर अब नोट पढ्यो भने अलिक गाह्रो हुन्छ, फेल भइन्छ भन्नुहुन्थ्यो नि, त्यही भएर यसरी पढ्ने। शिखर नोटमा पहिलो यहाँ भयो, दोस्रो यहाँ भयो, तेस्रो यहाँ भयो भन्ने हुन्छ। अब यसरी पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ पढ्नको लागि है। ल यो टिप्नु, ल अब यो लेख्नु त, ल यो लेख्नु अनि अगाडि बढाउनु। यसलाई लेखिसक्नु अनि ल 100% क्लियर भन्नुभयो है। ल एकदम ठिक छ। यस त्यो टिपिहाल्नु त एक मिनटमा फटाफट, अनि अरूमा जाउँला।
रेकर्डेड भिडियो नै आउँछ है, तपाईँहरूलाई रेकर्डेड भिडियो नै आउँछ। ठिक छ यहाँसम्म? ल भयो। ल ल, यो त रेकर्डेड त आइहाल्छ नि क्लास। ल अब अर्को यो सार्कको कुन शिखर सम्मेलन कहाँ भयो भन्ने कुरा चाहिँ अब बुझिहाल्नु है। अब सार्कको चाहिँ के छ त भन्दाखेरि हेर्नु है, सार्कमा अब चाहिँ यो सार्कमा चाहिँ अब कुन शिखर सम्मेलन कहाँ भयो भन्ने कुरा छ। अब दोस्रो नम्बरमा, तेस्रो नम्बरमा सार्क राष्ट्रहरूको हेर्नु है, सार्क राष्ट्रको यो अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँलाई के क्वेसन सोध्न सक्छ भने सार्कबाट सार्क राष्ट्रको भन्दा नि पहिला सार्कका धाराहरू है कुनमा के छ भन्ने कुरा, सार्कका धाराहरूबाट नि क्वेसन सोध्न सक्छ। सार्कका धारा 10वटा छन् है, सार्कमा 10वटा धारा छन्। यसमा चाहिँ के छ त भन्दाखेरि यसको सार्कको 10वटा चाहिँ उसिरा मैपाका सबिसा, उसिरा मैपाका सबिसा भनेर कण्ठ बाँध्नु। यो कुन धारामा के छ भनेर क्वेसन सोध्न सक्छ। अहिले अङ्ग त अहिले आउँछ, अहिले चाहिँ यो कार्यकारी अङ्ग के हो?
Excuse me, sir.
हजुर,
हजुरको नेट स्लो छ।
होइन होला, मेरो नेट स्लो होइन होला, सबैकोमा ऊ छ र त्यस्तो सबैकोमा
अड्किरहेको छ।
सबैकोमा त्यस्तो हो कि अब सबैकोमा भयो भने मेरो समस्या हो, नत्र अब तपाईँकोमा मात्रै भयो भने तपाईँको समस्या हुनसक्छ है।
मेरो त डाटा हो सर।
त्यो डाटा भयो भने पनि तपाईँको डाटा नि नचल्न सक्छ नि त। अरूले क्लियर छ भन्नुभयो भनेपछि तपाईँकै डाटा कम चलेको रहेछ है। अब यसमा उसिरा मैपाका सबिसा भनेको चाहिँ अरूले लेख्नु त त्यहाँ सबैले क्लियर छ भन्नुभयो, अब डाटामै प्रब्लम होला भन्नुभयो अरूले पनि। ल तपाईँको अहिले एकछिनमा चल्ला। यो भनेको एउटा सार्कको उद्देश्य हेर्नु है, सार्कमा उद्देश्य। 2 नम्बरमा के छ भने सिद्धान्त है। सार्कको उद्देश्य भनेको धारा 1 मा छ, धारा 2 मा सिद्धान्त छ, धारा 3 मा राष्ट्र प्रमुख, अघि हामीले पढ्यौँ नि, हो त्यो राष्ट्र प्रमुखको बैठक, यो अङ्ग हो कि एउटा, यो सबैभन्दा यो व्यवस्थापकीय अङ्ग हो है। राष्ट्र प्रमुखको बैठक, राष्ट्र प्रमुखको बैठक भनेको धारा 3 मा लेखेको छ। अनि अर्को मन्त्री परिषदको बैठक भनेको 4 मा, मन्त्री स्तरीय बैठक अथवा परिषदको बैठक, मन्त्री स्तरीय बैठक भन्छ, मन्त्री स्तरीय बैठक है, स्तरीय बैठक भन्छ। अनि अर्को नम्बरमा स्थायी समिति भन्छ है, स्थायी समिति भन्छ, समिति है, अर्को स्थायी समिति हो। 4 नम्बरमा मन्त्री स्तरीय बैठक, 5 नम्बरमा स्थायी समिति, 6 नम्बरमा प्राविधिक समिति भन्छ, प्राविधिक समिति भनेर भन्छ है, प्राविधिक समिति भनेको 6 नम्बरमा। 7 नम्बरमा कार्य समिति भनेर भन्छ है, कार्य समिति भनेर भन्छ। धारा 7 मा कार्य समिति छ। धारा 8 मा सचिवालय छ, महासचिव हुने क्या, सचिवालय है, धारा 8 मा महासचिव छ, यो सचिवालय है। धारा 9 मा भनेको चाहिँ के हो त, वित्तीय व्यवस्थाहरू, वित्तीय व्यवस्थासँग सम्बन्धित व्यवस्था भनेको धारा 9 मा छ। धारा 10 मा सामान्य विषय है, सामान्य विषय भनेको चाहिँ के छ त भन्दा धारा 10 मा सामान्य विषय तथा विविध विषय लगायतका कुराहरू चाहिँ धारा 10 मा छ। ल यो क्वेसन पनि सोध्न सक्छ, जुन नम्बरमा छ त्यही धारामा छ क्या, 1 2 3 4 5 6 7 8 9 10, जुन नम्बरमा छ त्यही धारामा। यो सिद्धान्त भनेको 2 मा, राष्ट्र प्रमुख भनेको 3 मा। अब यही भित्रबाट फेरि यहाँ अङ्ग छन् सार्कका, बुझ्नुभयो नि, यो सार्कको अङ्ग छन्। अब यहीँ अलिकति क्लियर के हुनु भने यहाँ देखिन्छ होला, यो मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री सहभागी हुन्छ, परराष्ट्र मन्त्री सहभागी हुन्छ। स्थायी समितिमा परराष्ट्र सचिव सहभागी हुन्छ है, परराष्ट्र सचिव स्थायी समितिमा परराष्ट्र सचिव सहभागी हुन्छ। अनि यो परराष्ट्र मन्त्री भनेको मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री, अनि परराष्ट्र सचिव भनेको स्थायी समितिमा, प्राविधिक समितिमा त विषय विज्ञहरू चाहिँ हुन्छन्। यसरी चाहिँ को सहभागी हुन्छ भनेर क्वेसन सोध्न सक्छ। जस्तै सार्कको स्थायी समितिमा नेपालको परराष्ट्र सचिवले भाग लिन्छ क्या, अनि मन्त्री स्तरीय बैठकमा नेपालको परराष्ट्र मन्त्रीले भाग लिन्छ। तर राष्ट्र प्रमुखको बैठकमा नेपालको प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति, सरकार प्रमुख अथवा राष्ट्र प्रमुखले भाग लिन्छन्। त्यही भएर कसले भाग लिन्छ भनेर पनि क्वेसन सोध्न सक्छ सार्कको। यसरी तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि उसिरा सबिसामा, उसिरा मैपाका सबिसा भनेको उद्देश्य, सिद्धान्त, राष्ट्र प्रमुख बैठक, मन्त्री स्तरीय बैठक, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, अनि सचिवालय, वित्तीय व्यवस्था, सामान्य विषय, यसरी चाहिँ ठ्याक्क यो तरिकाले चाहिँ कण्ठ पार्नु पर्यो। ल, क्लियर छ?
सर एकचोटि फर्स्टबाट भनिदिनु न, मेरो त नेट स्लोले अलिक बुझिनँ।
पहिला यो लेख्नु त, अनि म भनिदिइहाल्छु। पहिला सार्नु यो, अब सारिसक्नुभयो?
छैन सर, अब सार्ने।
हो, ल लेख्नु न पहिला, अनि बल्ल फटाफट लेख्नु है, अलि छिटो लेख्नु। छिटो गर्नु है, अब अर्को हामी ढिलो हुन्छ फेरि अर्को पढ्न, अलिक फास्ट गर्नुपर्छ है। भयो त यहाँसम्म? ल अगाडि जाउँ।
सर भयो।
ल अब यो कुरा चाहिँ यति बुझिसकेपछि
सर एकचोटि भनिदिनु न फेरि।
यो के हो त भन्दाखेरि हेर्नु, सार्कको यो 10वटा धारा छ कि सार्कमा, जस्तै संयुक्त राष्ट्र सङ्घमा चाहिँ त्यो 111वटा धारा छन् नि, हो त्यस्तै जस्तो सार्कको यो बडापत्रमा चाहिँ कतिवटा धारा छन् भन्दा 111वटा धारा उताको जस्तै यसमा 10वटा धारा छन् भनेर बुझ्नु पर्यो। र 10वटा धारा छन् भन्ने कुरा चाहिँ बुझिसके त्यो धारामा केमा के छ भन्ने कुरा क्वेसन आउँछ कि तपाईँहरूलाई इक्जाममा। जस्तै यो यसको फर्मुला के थियो भने उसिरा मैपाका सबिसा भनेको चाहिँ ऊ भनेको उद्देश्य, सी भनेको सिद्धान्त, रा भनेको राष्ट्र प्रमुख बैठक, म भनेको मन्त्री स्तरीय बैठक, ई भनेको स्थायी समिति, प भनेको प्राविधिक समिति, का भनेको कार्य समिति, स भनेको सचिवालय, बी भनेको वित्तीय व्यवस्था, सा भनेको सामान्य विषय। यो भनेको यी सारका विषयवस्तुहरू चाहिँ यो धारामा छ भनेको। जस्तै 1 नम्बरमा छ भने धारा 1, 2 नम्बरमा छ भने धारा 2, 3 नम्बरमा छ भने धारा 3, 4 नम्बरमा छ भने धारा 4। तपाईँले इक्जाममा के सोध्छ? मन्त्री स्तरीय बैठक, सार्कको मन्त्री स्तरीय बैठक सार्कको बडापत्रको कुन धारामा लेखिएको छ भन्यो भने धारा 4 मा लेखिएको छ। यसरी बुझ्नु पर्यो। स्थायी समितिको बैठक कहाँ लेखेको छ भन्दा धारा 5 मा लेखिएको छ। प्राविधिक समिति कहाँ लेखेको छ? धारा 6 मा लेखेको छ। कार्य समिति कहाँ लेखेको छ भन्दा धारा 7 मा लेखेको छ। सचिवालय कहाँ लेखेको छ? धारा 8 मा लेखेको छ। बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो, क्लियर भयो।
ल अब चाहिँ अब यहाँ यति भएपछि अब अगाडि बढेँ। ल म सार्कको यो धाराहरू चाहिँ अब यसरी हेर्नु पर्यो है। अब हेर्नु है, अब अघि मैले तपाईँलाई भनेको थिएँ नि क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा भनिसकेपछि अब जस्तै यसैलाई जस्तै अब सार्कको राष्ट्रहरू के सार्कको राष्ट्र त्यही अघिका थिए नि, यो ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भन्ने छ नि, ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भन्ने 8वटा राष्ट्र छन् नि। यिनी 8वटा राष्ट्रमा अब तपाईँलाई क्वेसन कसरी सोध्न सक्छ भने यिनै राष्ट्रहरू क्षेत्रफलको आधारमा क्रम मिलाई, जनसङ्ख्याको आधारमा क्रम मिलाई, अथवा जनसङ्ख्याको आधारमा चौथो कुन हो, क्षेत्रफलको आधारमा चाहिँ सातौँ कुन हो, अथवा यिनीहरूको राष्ट्रिय जनावर के हो, यिनीहरूको चाहिँ राष्ट्रिय फुल के हो, यिनीहरूको राष्ट्रिय दिवस के हो, यिनीहरूको समय के हो, यिनीहरू नेपालसँग दौत्य सम्बन्ध कहिले कायम गरे, यस्ता क्वेसन सार्कबाट तपाईँहरूलाई क्वेसन सोध्छ है। पहिलो कुरा त तपाईँले के कुरा बुझ्नु पर्यो, यो क्षेत्रफलको आधारमा क्रम हो भन्ने कुरा चाहिँ अघि नै मैले तपाईँहरूलाई भनिसकेँ। अनि क्षेत्रफल चौथोमा आउँछ र भनेर अब मलाई नसोध्नु, अघि नै क्लियर पारिसकेँ। यो भनेको भारत हो, हेर्नु है, यो भनेको भारत हो, यो भनेको पाकिस्तान हो होइन, यसरी चाहिँ गइसक्यो। यो अफगानिस्तान हो, अफगानिस्तान हो, यहाँ हेर्नु है राम्रोसँग। अब यसरी नै मैले यो देश लेखिनँ, यो क्रम हो। अब यही क्वेसनलाई तपाईँलाई हेर्नु है, नेपालसँगको समय आयो भने तपाईँहरूलाई कति फरक छ भनेर सँगको समयसँग नेपालसँगको समय तुलना गर्नु पर्यो भने अब के लेख्ने, यसको नोट है, तब घर जिकेको नोट यस्तो बनाउनु होला है। नोटमा के गर्ने, अब नेपाल नआइन्जेल, नेपाल नआइन्जेल, नआइन्जेल, नेपाल नआइन्जेल 30-30 एड गर्ने है, 30-30 एड गर्ने भनेर घोक्ने, यति मात्रै। नेपाल नआइन्जेल 30, तपाईँले घोक्ने भनेको यति होइन। म यत्तिकै ऱ्यान्डमली पढ्छु भने त अब समय घोक्नु सकिहाल्यो, तर त्यसरी पढेको दिगो हुन्न क्या, यसरी पढ्नु है। यसरी पढ्दा जस्तै ईश्वर यहाँ चाहिँ ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भन्ने छ नि यहाँसम्म, ल हेर्नु, बुझेर मिलायो भन्ने छ। त्यसो भए अब नेपाल नआइन्जेल 30-30 एड गर्ने भनेको छु मैले यहाँ टेक्निकमा, हेर्नु है। यो भनेको याम भनेको यहाँ देखिएछ मालदिप्स, अनि यो नेपाल नआइन्जेल 30-30 एड गर्ने, जस्तै इन्डियासँगको समय 15 मिनट, सबैलाई थाहा छ 15 मिनट। मैले के भनेको छु, नेपाल नआइन्जेल 30-30 एड गर्ने भनेर ट्रिक बनाएको छ। अब नेपाल त यहाँ छ, यो नेपाल त यहाँ छ, नेपाल नआइन्जेल 30-30 एड गर्ने, 15 प्लस 30 भनेको 45 मिनट, अनि नेपाल नआइन्जेल 30-30 एड गर्ने, 45 प्लस 30 भनेको 75 मिनट, 75 भनेको 1 घन्टा 15 मिनट, 1 घन्टा 15 मिनट, 75 भनेको 1 घन्टा 15। नेपालसँगको नेपालमा किन पढ्नु पर्यो? अनि यही 15, यही माथिको 15 ल्याएर यहाँ लेख्नु होइन, 15 कति पटक लेख्नु, 3 पटक लेख्नु, 15 3 पटक लेख्नु, 15 त्यहाँ कति, 15 त्यहाँ 45 लेख्नु, यी समय सकियो। ल हेर्नु, ए इन्डियाको 15, पाकिस्तानको 45, अफगानिस्तानको 1 घन्टा 15 मिनट, भुटानको 15, श्रीलङ्काको 15, अर्को बङ्गलादेशको 15, मालदिप्सको 45 भनेर घोक्दाखेरि अहिले घोकिन्छ एकछिनमा छैन, तर घोक्ने नेपाल नआइन्जेल 30-30 एड गर्ने। यताको यो पनि रिभिजन भयो, यता समय पनि याद भयो, एकै पटकमा दुईटा काम भयो क्या। त्यही भएर चाहिँ अब छिटो कि ढिलो भन्ने कुरा एकछिन छाड्नु, पहिला त समय त पत्ता लगाउनु। पहिला इन्डियाको 15 रहेछ, पाकिस्तानको 45 रहेछ, अफगानिस्तानको 1 घन्टा 15 रहेछ, अनि बङ्गलादेशको 15 रहेछ, श्रीलङ्काको 15 रहेछ, भुटानको 15 रहेछ, अनि मालदिप्सको 45 रहेछ भन्ने पहिला समय पत्ता लगाउनु एटलिस्ट, अनि बल्ल छिटो र ढिलोमा जानु क्या। एउटामा पिएचडी गर्ने, एउटामा फेरि जान्ने नजान्नेको नगर्नु है। अब के गर्ने भन्दाखेरि छिटो र ढिलोमा चाहिँ समय त जान्नुभयो, हेर्नु 15, 45, 1 घन्टा 15 मिनट, अनि फेरि 15 15 15, अनि अर्को भनेको 45, यसरी 1 2 3 4 5 6 7 यसरी चाहिँ राष्ट्र त जान्नुभयो। अब छिटो हो कि ढिलो हो भन्ने कुरा चाहिँ बी पोजिटिभ। ल हेर्नु, छिटो हो कि ढिलो भन्ने बी पोजिटिभ भनेको बी आउँछ पोजिटिभ, अरू सबै नेगेटिभ। भनेपछि इन्डियाको पनि नेगेटिभ, पाकिस्तानको पनि नेगेटिभ, अफगानिस्तानको पनि नेगेटिभ। बी आउँछ कि पोजिटिभ, कि बी आउँछ कि पोजिटिभ भनेको बङ्गलादेशको पोजिटिभ, अनि अर्को भनेको चाहिँ भुटानको पोजिटिभ, अरू सबै नेगेटिभ। बी आउँछ पोजिटिभ, अरू सबै नेगेटिभ। भनेपछि नेपालको समयभन्दा छिटो हुने समय हुने दुईटा राष्ट्र मात्रै रहेछ, एउटा बङ्गलादेश, एउटा भुटान। बी आउँछ पोजिटिभ, अरू सबै नेगेटिभ। यसरी के गर्ने त भन्दाखेरि यो समय यसरी ख्याल गर्ने। ल यो समय बुझियो कि बुझिएन भन्नु त, समय बुझियो कि बुझिएन? ल समयको बुझियो कि बुझिएन? ल लेख्नु, ल त्यहाँ फटाफट लेख्नु है।
बोल्ने कहाँबाट हो र भन्नुभयो, बोल्ने त त्यहाँ माइक अन गर्नु, तपाईँको त्यहाँ अडियो भन्ने लेखेको ठाउँमा त्यहाँ ठ्याक्क अन गर्नु अनि हेलो सर भनिहाल्नु, समस्यै छैन नि बोल्न त। हो, बी दुईवटा छ भनेपछि दुईवटामै पोजिटिभ के, बी दुईवटा छ त्यही भएर दुईवटामै पोजिटिभ है। बी एउटा
पोजिटिभ भन्ने बित्तिकै चाहिँ छिटो भन्ने सर?
हो, पोजिटिभ भनेको छिटो, नेगेटिभ भनेको ढिलो। बी आउँछ भने पोजिटिभ लेख्ने, भने बङ्गलादेश पनि छिटो, भुटानको पनि छिटो, र पहिलो बी भनेको बङ्गलादेश है, पहिलो बी बङ्गलादेश, दोस्रो बी भुटान। पोजिटिभ आउँछ भने छिटो भनेको यो प्लस बङ्गलादेशको प्लस 15 भनेको नेपालको भन्दा बङ्गलादेशको समय 15 मिनट छिटो छ भनेको क्या, जस्तै भारतको समय 15 मिनट ढिलो छ भनेको।
सर त्यो
हजुर,
त्यो मालदिप्सको 45 अलिकति माथि लेखिदिनु न, देखेन।
ए मालदिप्सको चाहिँ मालदिप्सको 45 भनेको नेगेटिभ है।
थोरै।
ल ल भयो, मालदिप्सको 45।
हजुर,
ल अब यति भएपछि नबुझ्ने भन्ने त अब कुरै छैन। अब ल केही छ भने भन्नु, आज पढेको केही कन्फ्युज छ अहिलेसम्मको भने भन्नु त, म क्लियर पारिदिन्छु।
100%
ल
नो कन्फ्युज सर। सर थोरै साइड लाग्दिनु न।
अहिलेसम्मको केही सबैलाई, एउटालाई मात्रै भनेर भने सबैले भन्नु पर्यो। ल अहिलेसम्मको ल बुझेकोले यास लेख्नु, नबुझेकोले नो लेख्नु।
नो कन्फ्युज।
ल लेख्नु त सबैले। ल बुझेकोले यास, नबुझेकोले नो लेख्नु त। खोइ त तपाईँहरू त फास्ट हुनु पर्यो क्या, अलि फास्ट, अलि फटाफट। ल
क्लियर छ सर मलाई।
तपाईँ के असै पढ्ने कि इन्सपेक्टर पढ्ने हो?
म सर
हजुर
इन्सपेक्टर हो।
बुझ्यो, म्यासेज गर्नु है। ल युएनको प्रेसिडेन्टले पनि बुझ्नुभएछ, एन्टोनियो गुटेरेसले नि बुझ्नुभयो है। ल नेपाली भाषामा एन्टोनियो गुटेरेसले नि बुझ्नुभयो भनेपछि त अब नेपालीले नबुझ्ने भन्ने त कुरै छैन। ल अब कन्टिन्यू गरिहाल्नु निरज, अब कन्टिन्यू त भइहाल्छ। यो टिप्नु, यो बुझिएन भने फेरि झ्याउ हुन्छ, बुझिसकेपछि अनि क्लियर हुन्छ। ल अब यही कुरालाई फेरि तपाईँले हेर्नु, समयको यो भयो। अब फेरि यही कुरालाई हेर्नु है, यही कुरालाई तपाईँको यो तिनै ईश्वरी प्रसादको ऐन बले सार्कीले बुझेर मिलायो भन्ने त छोड्नै भएन क्या। ईश्वरी प्रसादको ऐन बले सार्कीले बुझेर मिलायो त छोड्नै भएन यो है, यो त छोड्नै भएन। यो भनेको के हो? अब यसमा नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कहिले कहिले भयो भनेर क्वेसन सोध्न सक्छ सार्कको। अब यसमा सार्क राष्ट्रको नेपालसँग दौत्य सम्बन्ध है, दौत्य सम्बन्ध, सार्क राष्ट्रको नेपालसँग दौत्य सम्बन्ध कहिले भयो भनेर क्वेसन आउँछ तपाईँलाई। कुनै राष्ट्र, कुनै एउटा राष्ट्रको सोध्न सक्छ, अथवा क्रम मिलाई भन्न सक्छ, अथवा पहिलो राष्ट्र कुन हो भन्न सक्छ, अन्तिम राष्ट्र कुन हो भन्न सक्छ। क्वेसन जसरी नै आउन सक्छ। क्वेसन आउने प्याटर्न चाहिँ यो है क्वेसन। अब फेरि सबै डेट घोक्ने त भन्ने होइन, डेट पहिला नघोक्ने, पढ्ने स्टाइल हेर्नु है। हेन्स आउट दिएको हेन्स आउट तरिकाले नपढ्नु भन्थे नि, त्यसो भए कसरी पढ्ने भन्नुहुन्छ नि, यहाँ हेर्नु। अब यसमा के गर्ने भने नोट लेखाउँछु एउटा नोट है, क्षेत्रफलको क्रममा रहेका सार्क राष्ट्रहरूमा भनेको केमा? क्षेत्रफलको क्रममा रहेका सार्क राष्ट्रमा भनेको ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायोमा, ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायोमा भनेको मा यास यास अगाडिबाट दोस्रो दोस्रो र याम पछाडिबाट दोस्रो दोस्रोमा जाँदा याम पछाडिबाट दोस्रोमा जाँदा, यास अगाडिबाट दोस्रो, याम पछाडिबाट दोस्रोमा जाँदा अब बन्ने क्रम के को बन्छ? दौत्य सम्बन्धको बन्छ। यसरी यसैमा जोड्ने। अब बन्ने क्रम दौत्य सम्बन्धको हुन्छ। सम्बन्धको यहाँ हेर्नु है, राम्रोसँग हेर्नु है, अहिले बुझिन्न है फेरि। दौत्य सम्बन्धको हुन्छ। यसले के भनौँ भने यो नोट पढ्नु त राम्रोसँग। क्षेत्रफलको क्रममा रहेको सार्क राष्ट्रमा भनेको ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायोमा, हेर्नु है। भनेपछि यहाँ लेखेँ, हेर्नु है, यहाँ बुझिन्छ। ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायोमा यास अगाडिबाट दोस्रो भनेको आइयास अनि याम पछाडिबाट दोस्रो भनेपछि यो पीको पी नै आयो, ए को ए नै आयो, यानको यान आयो, बीको बी आयो, याम आयो, यो बी आयो। याम पछाडिबाट दोस्रो, यास अगाडिबाट दोस्रो, अरू एजिटिज हेर्नु त, अरू एजिटिज छ, यास अगाडिबाट दोस्रो, याम पछाडिबाट दोस्रो भनेपछि यो क्रम भनेको दौत्य सम्बन्धको हुन्छ। भनेपछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र कुन? भारत। दोस्रो राष्ट्र कुन? श्रीलङ्का। तेस्रो राष्ट्र कुन? पाकिस्तान। चौथो राष्ट्र कुन? अफगानिस्तान। पाँचौँ राष्ट्र कुन? नेपालसँग नेपालको हुने कुरो भएन। पाँचौँ राष्ट्र कुन? बङ्गलादेश। छैटौँ राष्ट्र कुन? मालदिप्स। सातौँ राष्ट्र कुन? भुटान। अब यहाँ पहिलो बङ्गलादेश हो भन्ने कुरा ख्याल गर्नु पर्यो। बीबीमा झुक्किन सक्छ। पहिलो बङ्गलादेश, अन्तिम भुटान। त्यही भएर हेर्नु त, अन्तिम भनौँ भने के? भुटान रहेछ। पहिला अहिले मिति छोडिदिनु, अहिले पहिला यो मात्रै पढ्नु। अनि दोस्रो अन्तिम के रहेछ? मालदिप्स रहेछ। हेर्नु त, मालदिप्स रहेछ। तेस्रो कुन रहेछ? तेस्रो अन्तिम कुन रहेछ? बङ्गलादेश रहेछ। बङ्गलादेश। ल हेर्नु, दौत्यसम्म यति मात्रै पढ्यो भने क्षेत्रफल त तपाईँलाई पहिल्यै आउँछ। यसमा क्षेत्रफलको आधारको क्रममा यास अगाडिबाट दोस्रो, याम पछाडिबाट दोस्रोमा जाँदा अब डेटै जान्ने हो भने, अब यहाँ लेख्छु मैले, डेटै जान्ने हो भने चाहिँ यो चाहियो भने यो 1900 कति भन्दा 47, यो श्रीलङ्का 1957, पाकिस्तान 1960, अफगानिस्तान 1961, अनि नेपाल यो बङ्गलादेश 1972, मालदिप्स 1980, भुटान 1983। ल अब डेट पढ्न पऱ्यो भने यो पढ्नु, डेट पढ्दा नि क्रमैसँग पढ्न सजिलो भयो नि त। 47, 57, 60, 61, 72, 80, 83 पढ्न पनि सजिलो भयो। डेटै घोक्ने हो भने यसरी घोक्नु। पहिला क्षेत्रफल पढ्नु, क्षेत्रफलपछि नोट घोक्नु, नोटपछि क्रम मिलाउनु, क्रम मिलाइसकेपछि बल्ल डेट पढ्नु। पहिला क्षेत्रफल घोक्नु, नोट घोक्नु, क्रम मिलाउनु अनि मिति घोक्नु। सिधै मिति घोक्यो भने पछि तपाईँलाई जिगज्याग हुन्छ कि पढाइ जिगज्याग हुन्छ, पढेको जस्तो लाग्छ तर केही पनि छैन, त्यस्तो हुनसक्छ। यो स्टाइलले चाहिँ पढ्नु पर्यो। ल दौत्य सम्बन्धको कुरा कसैलाई कन्फ्युज छ भने भन्नु। ल अब दौत्य सम्बन्धको है केही छ भने भन्नु, म क्लियर पारिहाल्छु। ल निरज शर्मा बुझ्नुभयो? कन्टिन्यू गरौँ सर भन्नुभएको थियो, बुझियो निरजजी? निरज, महेश, अनि युएनओ प्रेसिडेन्ट कता जानुभयो? जानुभयो क्या महासभातिर भाग लिन? युएनओ प्रेसिडेन्टले नेपाली भाषा बुझिराख्नु भयो? ल ए यति भएपछि ठिक छ। ल सबै बुझिएको छ सर, कति गाह्रो छैन अरे, कतै गाह्रो छैन। ए ल तपाईँ त मल्टी ट्यालेन्ट रहेछ क्या, भाषा पनि त्यस्तो खतरा बुझ्ने। अनि ल यति, ल ठिक छ। अरू लेख्नु त, अरू बुझ्यो कि बुझिएन? ल।
बुझ्यो सर।
म्यासेज लेख्नु है, अब म्यासेज लेख्नु, त्यहाँ केही नबुझेको म्यासेज लेख्नु। अहिले बोल्ने पालो तपाईँको आएको छैन, अहिले पछि बोल्ने बेला म भन्छु। ल, यति भएपछि त अब क्लियर छ। ल ल, यो टिप्नु, अब यो टिप्नु, यो टिपिसकेपछि क्लियर हुन्छ। यो ह्यान्डराइटिङ बुझियो छैन र लेख्नु त? ह्यान्डराइटिङ क्लियर छैन तपाईँकोमा, नेट अलिक कमजोर भएर रहेछ अब यताको त। ल ल, आज हामी अब यसरी गर्छौँ, अब बाँकी रहेको भोलि गर्छौँ। अब बाँकी कुरा चाहिँ अब भोलि फेरि यसैबाट पढ्छौँ। भोलि आउँदाखेरि सार्कको रको पढेर आउनु, अनि अरू युएनओसँग सम्बन्धित तपाईँको सिलेबसमा भएको कुरा चाहिँ हेरेर आउनु है। मन्जु म्याडम,